नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिष्कृत गर्दै विदुर नगरपालिका नीतिगत रूपमा समायोजन गर्दै कार्यक्रम सञ्चालन। नुवाकोटको बेलकोटगढीमा बाँदर आतंक बढ्यो, लगाएको बाली चिचिलैमा सत्यानाश। र नुवाकोटमा वैकल्पिक हवाई मैदान निर्माणको प्रस्ताव।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। विदु नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। स्थानीय स्तरमा जनशक्तिको अभाव भइरहेको बेला यस कार्यक्रमले स्थानीय व्यक्तिहरूलाई तालिम दिई दक्षताको साथ कार्यलाई अगाडि बढाएको छ। विदु नगरपालिका वडा नम्बर 4 मा नगरपालिकाको गेटबाट सरसफाई गर्दै सोमबार रोजगार कार्यक्रम सुरु भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितले प्रधानमन्त्री रोजगार कार्यक्रम अत्यन्त महत्त्वपूर्ण र आवश्यक रहेको बताए। यो कार्यक्रम प्रभावकारी बनाउनका लागि भोलिका दिनमा नगरपालिकाले नीति बनाएर अगाडि बढाउने बताए।
2200को हाराहारीमा बेरोजगारले रोजगारी पाउनु पर्यो। अहिले प्रधानमन्त्रीले जुन स्वरोजगार कार्यक्रमको एउटा अवसर सिर्जना गरेको छ त्यसको अवसर पाउनु पर्यो भन्ने खालको थियो। अहिले विद्युत नगरपालिकाको 13 वडामा 2200 जना बेरोजगारीहरूले चाहिँ आवेदन दिनुभएको थियो। उहाँहरूलाई अब कामको लागि नगरपालिकाभित्र ड्रेन सफा गर्ने, पार्कहरू सफा गर्ने, त्यो वृक्षारोपण गर्ने, फुलबारीहरूलाई व्यवस्थित गर्ने, यी कामहरूको लागि अहिले अत्यन्त महत्त्वपूर्ण। हामीलाई लागेको थियो नेपालीहरू काम भएर पनि काम नगर्ने भन्ने खालको जुन कुरा थियो, तर वास्तवमा होइन रहेछ। उहाँहरू यति सक्रिय भएर काममा आकर्षित भइरहनु भएको छ कि उहाँहरू वास्तवमै बेरोजगार रोजगार नपाएकै रहेछ भन्ने खालको यसले हामीलाई पनि एउटा विश्वास दिलाएको छ।
यस्तै विदु नगरपालिका वडा नम्बर 4 का अध्यक्ष टलकमान श्रेष्ठले आआफ्नो ठाउँमा बसेर रोजगार पाउने भएकाले यो कार्यक्रम प्रभावकारी रहेको बताए। यस कार्यक्रमले जनताहरूलाई सरसफाई गर्नुपर्छ भन्ने चेतना समेत विकास हुने बताए।
वास्तवमै नेपाल सरकारको एउटा महत्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रम चाहिँ तपाईँको विदुर नगरपालिकाको यो 4 नम्बर वडा, 4 नम्बर वडाको पनि विदुर नगरपालिकाको यो गेटबाट, नगरपालिका रोडको गेटबाट हामीले सुरु गरेका छौं। र प्रधानमन्त्री रोजगार कार्यक्रममा यो विदुर नगरपालिकामा करिब हाम्रो 135-40 जनाले चाहिँ रोजगारीको लागि आवेदन गरेको थियो र आवेदन गर्ने सम्बन्धमा हामीले चाहिँ एउटा कार्यक्रम के तय गर्यौं भन्दाखेरि विदुर नगरपालिकाको रोडदेखि तपाईँको विद्युत क्षेत्रमा चाहिँ ढल सरसफाई अनि त्यसपछि यो झार सरसफाईको साथसाथै तपाईँको के छ भने सङ्गम चोकबाट हावाघरसम्म चाहिँ ढल सरसफाई र हावाघरबाट चाहिँ यता चाहिँ भीमसेन मार्गको ढल सरसफाई गर्ने यो खालको चाहिँ कार्यक्रम तय गरेका छौं।
कार्यक्रममा विदु नगरपालिकाका सबै वडाबाट 610 जना सहभागी हुनेछन्। दैनिक काम गरे बापत प्रति व्यक्ति राज्यले तोके अनुसार 570 रुपैयाँका दरले ज्याला दिइनेछ। यस्तै विदु नगरपालिका वडा नम्बर 12 मा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत शुक्रबारबाट काम सुरु भएको छ। कार्यक्रममा वडा नम्बर 12 का 60 जनाको सहभागिता रहेको वडा कार्यालयले जानकारी दिएको छ। प्रत्येक दिन सहभागीले 6 घण्टा काम गर्नुपर्ने र काम गरे बापत प्रतिदिन 517 रुपैयाँ ज्याला तोकिएको वडा नम्बर 12 का रोजगार संयोजक सरोज घिमिरेले बताए। यसअघि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत नुवाकोटको विभिन्न गाउँपालिकामा काम सुरु भइसकेको छ। सहभागीहरूलाई बिहान र दिउँसो गरी दुई समूहमा मिलाएर काम गराइएको वडा कार्यालयले जनाएको छ। नगरपालिकालाई 37 लाख रुपैयाँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत छुट्याइएको नगरपालिकाको कार्यालयले जनाएको छ। साथै जिल्लाको अन्य स्थानीय तहहरूमा पनि कार्यक्रम सञ्चालन हुने तयारीमा रहेको छ। बाँदरको आतंकले नुवाकोटको बेलकोटगढी नगरपालिकाका नागरिकहरूमा त्रास फैलिएको छ। बेलकोटगढी नगरपालिका वडा नम्बर 10 बेलकोटमा केही समय अगाडिदेखि बाँदरको संख्या बढेपछि स्थानीयवासीले आफ्नै गाउँमा खेतीपाती गर्नसम्म नसक्ने भएका छन्। बाँदरको आतंक बढेसँगै खेतबारीमा लगाएको मकै उखेल्ने, तरकारीका फूल चिचिला नै खाइदिने, लगाएको बाली बिरुवामा नै उखेलिदिने गर्नाले उनीहरूलाई थप समस्या परेको छ। खेतबारीमा मात्रै नभई घरमा राखेको मकै, गहुँ, धान, कोदो, आलु बाँदरले खाने तथा खान नसकेका वस्तु नष्ट गर्नाले उनीहरूमा थप समस्या परेको हो। बाँदर आतंककै कारण कतिपय ठाउँमा खेतीयोग्य जमिन नै बाँझो राख्नु परेको किसानहरूले गुनासो गरेका छन्। बाँदर नियन्त्रणको लागि स्थानीयहरूले पटक पटक जिल्ला प्रहरी कार्यालय नुवाकोटमा उजुरी दिए पनि उनीहरूको समस्या समाधान हुन सकेको छैन। प्रहरीले बाँदर नियन्त्रण गर्न वडा कार्यालय नै देखाएपछि उनीहरू वडा कार्यालय धाएका थिए। वडा कार्यालयले बाँदर नियन्त्रणको लागि केही आधार नभएको बताएको स्थानीय कल्पना बस्नेतले बताए। बाँदरले आतंक मचाएको अन्य जिल्लामा बाँदर नियन्त्रण गर्न भनेर स्थानीय स्तरमा बजेट विनियोजन गरिएको छ, तर हालसम्म नुवाकोटमा पनि त्यस्तो व्यवस्था गरिएको छैन। वैकल्पिक राजनैतिक शक्ति साझा विवेकशील पार्टीले नुवाकोटमा भ्रष्टाचार र कुशासन विरोधी जनचेतनामूलक कार्यक्रम आयोजना गरेको छ। पार्टीले आइतबार पार्टी कार्यालय विदुरदेखि ढुङ्गेसम्म प्रचार सामग्री बाँड्दै तथा भ्रष्टाचारी जेल परुन नारा अंकित टी-सर्ट लगाई भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरेको हो। साझा विवेकशील पार्टी नुवाकोटका अध्यक्ष दामोदर नेपालले भ्रष्टाचारको अन्त्य गर्न अभियान सञ्चालन गरेको बताए। उनले देश विकास निर्माणमा पछाडि पर्नुको मुख्य कारण नै भ्रष्टाचार व्याप्त रहेकाले भन्दै अभियान सञ्चालन गरिएको बताए। उनले सरकारी कार्यालयमा असार महिना लागेपछि विकास निर्माणको काममा बढी पैसा खर्च हुने गरेको भन्दै राज्य दोहनलाई बन्द गर्नुपर्ने बताएका छन्। सरकारी कार्यालयमा हुने गरेका अवैध कामहरू रोक्न जनता आफै सचेत नभएसम्म भ्रष्टाचार ढिलासुस्ती सधैँ रहने विवेकशील साझा पार्टीले जनाएको छ। यसैबीच विवेकशील साझा पार्टीले अनलाइन मार्फत सदस्यता वितरणलाई तीव्र पारेको छ। विवेकशील साझा पार्टीको नुवाकोटमा 300 भन्दा बढी कार्यकर्ता रहेका छन्। नुवाकोटमा वैकल्पिक हवाई मैदान बनाउन प्रस्ताव भएको छ। नुवाकोटलाई काठमाडौँको विस्तारित रूपमा हेरिएका कारण यहाँ हवाई मैदान आवश्यक रहेको धेरैको भनाइरहेको छ। पहाडी संरचना रहेको नुवाकोटमा हवाई मैदान निर्माण गर्दा नुवाकोट, रसुवा तथा धादिङका उत्तरी भेगका सर्वसाधारणलाई सुविधा पुग्नेछ। नुवाकोट क्षेत्र नम्बर 2 का संघीय सांसद नारायण प्रसाद खतिवड़ाले सरकारले बनाउने भनेको वैकल्पिक हवाई मैदान नुवाकोटमा बनाउन प्रस्ताव गरेका छन्। उनको यो प्रस्तावलाई नुवाकोटका सबै पक्षले सकारात्मक रूपमा लिएको छ। प्रतिनिधि सभाको विनियोजन विधेयकमाथि धारणा राख्दै खतिवड़ाले टोखा छहरे सुरुङमार्ग बनेपछि नुवाकोट काठमाडौँबाट निकै नजिक हुने भएकाले नुवाकोटमा हवाई मैदान बनाउन सरकारको ध्यानाकर्षण गरेका हुन्। सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुन निजी क्षेत्रका शिक्षण संस्थाले तयारी सुरु गरेको छ। निजी विद्यालयका छाता संस्थाहरू, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन लगायतले नेपाल सरकारसँग संवादका साथै आन्तरिक गृह कार्य सुरु गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्टले औद्योगिक क्षेत्र र प्रतिष्ठानका प्रतिनिधि संस्थाका नेतृत्वलाई झैं निजी शिक्षण संस्थाका नेतृत्वलाई पनि आमन्त्रण गरी उक्त कार्यक्रममा सहभागी हुन चरणबद्ध छलफल गर्दै आएका छन्। मन्त्री विष्टसँग आइतबार प्याप्सन नेतृत्वको सिंहदरबारमा छलफल भएको थियो। प्याप्सनले सरकारको कार्यक्रमलाई सकारात्मक मान्दै सहभागी हुने तर साना र आर्थिक रूपमा कमजोर विद्यालयका लागि विशेष व्यवस्था गर्न माग गरेको छ। कार्यक्रम अन्तर्गत रोजगारदाताले 20% रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्छ। सहभागी हुन सक्ने हैसियत भएका निजी विद्यालय तत्काल यसमा सहभागी हुनेछन्। नसक्नेका लागि विभिन्न विकल्प दिन प्रस्ताव गरेको प्याप्सनका अध्यक्ष टीकाराम पुरीले बताए। विशिष्ट र क श्रेणीका निजी विद्यालयले यस कार्यक्रममा सहजै सहभागिता जनाउनेछन् भने कमजोर विद्यालयका लागि के गर्ने भन्ने बारे छलफल भइरहेको छ। योगदानकर्ता वा योगदानकर्ताकी श्रीमतीको नियमित गर्भ परीक्षण, अस्पताल भर्ना, शल्यक्रिया तथा 3 महिनासम्मको शिशुको उपचार खर्च, अस्पतालमा भर्ना नभएको तर उपचारका लागि अस्पतालमा आवजावत गर्न सक्ने अवस्था नभई घरमै बसी उपचार गराएकोमा चिकित्सक वा स्वास्थ्यकर्मीले बिरामीको घरमै गई प्रदान गरेको परामर्श सेवा बापतको शुल्क निश्चित सीमाभित्र रहने पाइनेछ। आगामी साउन 1 गतेपछि कुनै पनि रोजगारदातासँग रोजगार सम्बन्ध कायम भएका श्रमिक निवृत्तिभरण योजनामा सहभागी हुन पाउनेछन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामी राष्ट्रिय समाचार लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब राष्ट्रिय समाचार। निजगढ फास्ट ट्र्याकको लागत 1 खर्ब 75 अर्ब 19 करोड रुपियाँ निर्धारण गरिएको छ। भ्याटसहित यो रकम निर्धारण गरिएको हो। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा काठमाडौँ तराई मधेस द्रुत मार्गको हालसम्मको प्रगति र डीपीआर सम्बन्धी छलफलमा मार्ग निर्माणको जिम्मा पाएको नेपाली सेनाका आयोजना प्रमुख शरदलाल श्रेष्ठले यस्तो जानकारी गराए। यस मार्गको लम्बाइ 72.5 किलोमिटर निर्धारण गरेको आयोजना प्रमुख श्रेष्ठले जानकारी दिए। द्रुत मार्गको बुदुनेमा इन्टरसेक्सन निर्माण गर्ने र 6.4 किलोमिटर लामो सुरुङ बन्ने उनले जानकारी दिए। उनले फास्ट ट्र्याक निर्माण सम्पन्न भएपछि 1 घण्टा 2 मिनेटमा काठमाडौँबाट 12 जिल्लाको निजगढ पुग्ने बताए।
यो डिपिआरको एउटा माइलस्टोन भएको हुनाले यसपछि गरिने कामहरू यो डिपिआरको स्वीकृति पश्चात नै हुने हुँदा यसले पनि कार्य समय र कार्यमा असर पर्छ। तर यसको बावजुद पनि डिपिआर स्वीकृत नहुनुभन्दा अगाडि गर्न सकिने सबै कार्यहरू प्यारलली नै सुरु गरेर अगाडि बढेको अवस्था छ। अघि पनि निवेदन गरेँ, जस्तो बिडिङ डकुमेन्ट तयार गर्नुपर्ने कार्यहरू, सूचीकृत गर्नुपर्ने कार्यहरू, गर्न सकिने कार्यहरू चाहिँ र यसपछि आएर माटो ढुङ्गाको कार्यहरू जुन चाहिँ अहिलेको डिपिआरले निर्दिष्ट गरेको अलाइनमेन्टभित्र नै परेको छ र अहिले गरेका कार्यहरू कुनै पनि त्योभन्दा बाहिर नगएको हुनाले अहिले जे जति पनि गऱ्यौँ त्यो चाहिँ डिपिआर आउनुको अगाडि गरे तापनि सबै हाम्रो चाहिँ यो समय बचत गर्ने कार्यहरूभित्र नै परेका छन्।
बैठकमा सांसदहरूले तराई मधेस द्रुतमार्ग निर्धारित समयमै पूरा हुनेमा आशंका व्यक्त गरेका छन्। सांसद गणेश पहाडीले डीपीआर निर्माणको काम अहिलेसम्म नसकिएकाले सेनाप्रति विश्वस्त भए पनि 2 वर्षको निर्धारित समयमा आयोजना निर्माणको काम सकिनेमा आशंका व्यक्त गरे।
यही पुस 75 साल गत 75 साल पुसमा चाहिँ डिपिआरको काम सम्पन्न गर्ने भनेर हामीलाई योभन्दा अगाडि चाहिँ प्रस्तुतिकरणमा भनिएको थियो, तर आजसम्म पनि डिपिआर चाहिँ अब चाहिँ स्वीकृत भएर अगाडि बढेको अवस्था छैन। डिपिआर स्वीकृत नभइकन चाहिँ पुल र तपाईँको टनेलको निर्माण कार्य अगाडि बढाउन सकिँदैन। आइसिबी र एनसिबीको चाहिँ भर्खर चाहिँ प्रक्रिया सर्ट लिस्टिङ गर्ने र डिजाइन बिडिङ डकुमेन्टहरू तयार गर्ने काम भइरहेको छ। त्यसो भएको हुनाले 2 वर्षभित्र अब बाँकी समयमा यो फास्ट्याग निर्माण गर्न सकिँदैन भन्ने मेरो निष्कर्ष हो।
समितिको बैठकमा अर्का सांसद अनिल कुमार झाले कुल 72 किलोमिटर सडकमध्ये 54 किलोमिटरमा मात्रै काम भइरहेको भन्दै बाँकी क्षेत्रको कामबारे जिज्ञासा राखेका थिए।
2 वर्षमा जति काम भयो हामी अस्ति गएका थियौँ र त्यसपछि पनि अहिले प्रगतिहरू देखिएको छ, सुन्नमा पनि आउँछ। यदि त्यो काम निर्धारित समयमै सम्पन्न हुने स्थिति छैन भने अब कतिमा हुन्छ त? टोर्नाडो भन्छ सायद त्यसलाई, त्यो आयो। यो कहिले नभएको चिज नेपालमा, यो वातावरणीय ह्रासको कारणले यो भइरहेको स्थिति छ। झन् हामी यहाँ रुख काट्दैछौँ र जुन हिसाबले त्यसलाई नि 125को दरले लगाउने कुरा छ, त्यसमा जति हामी कम सिरियस यस आयोजनाले देखायो।
सांसदहरूले 4,47,000 बिरुवा रोप्नुपर्ने सहमति कार्यान्वयन नभएको तथा महँगो भाडा तिरेर ल्याइएका उपकरणको प्रयोगबारे पनि जिज्ञासा राखेका थिए। समितिका सभापति कल्याणी खड्काले पछिल्लो समय काममा ढिलासुस्ती भएको बताए। अब 2 वर्ष मात्रै समय बाँकी रहेकाले कार्ययोजना बनाएर मात्रै काम गर्न सभापति खड्काले सुझाव दिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रमको दुरुपयोग रोक्न सरकार गम्भीर रहेको बताए। सोमबार प्रतिनिधि सभा बैठकमा विनियोजित बजेट माथिको छलफलका क्रममा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री विष्टले रोजगार कार्यक्रमको दुरुपयोग रोक्न सरकारले आवश्यक कानून र नियमनको काम अघि बढाएको बताए। काम गर्ने उमेर समूहका जनशक्तिलाई रोजगारीको सिर्जना गरेर विदेशीन पलायन रोक्ने गरी सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अघि सारेको उनको भनाइ छ। त्यस्तै उनले 753 स्थानीय तहमा रोजगार संयोजक पठाउने सरकारको तयारी रहेको र निरपेक्ष गरिबीलाई हटाउन प्रधानमन्त्री रोजगार कार्यक्रम बाहेक अन्य निजी क्षेत्रसँग सहकार्य गरेर काम अगाडि बढाइरहेको उनले जानकारी दिए। वैदेशिक रोजगारीमा युवाहरूले भोगेका समस्या हटाउन स्वदेशमै रोजगारीको सिर्जना गरिएको उनको भनाइ छ।
आन्तरिक रोजगारलाई प्रवर्धन गर्न चाहिरहेको छ, तर जबसम्म वैदेशिक रोजगारीमा जाने बाध्यता कायम रहनेछ तबसम्म वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित, पारदर्शी, व्यवस्थित बनाउनु जरुरी छ। यसकारण सरकारले वैदेशिक रोजगारीको क्षेत्रमा देखा परेका तमाम समस्याहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा एउटा नयाँ विश्वव्यापी मान्यता, नयाँ आवश्यकताका आधारमा विभिन्न देशहरूसँग द्विपक्षीय सम्झौतामा जोड दिइरहेको छ। अन्तर्राष्ट्रिय मञ्चमा जिरो कस्ट फर माइग्रेसन अर्थात् इम्प्लोयर पे प्रिन्सिपललाई नेपाल सरकारको तर्फबाट हामीले जोड दिइरहेका छौँ।
मन्त्री विष्टले सिपयुक्त जनशक्ति उत्पादन गर्ने योजनाका साथ सरकार अगाडि बढेको दावी गरे। नेपाल र मलेसिया, जापान र युएईको बीचमा द्विपक्षीय सम्झौता गर्न सफल भएको पनि उनले जानकारी दिए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आगामी 2 वर्षभित्र देशका सबै भागमा बिजुलीको पहुँच पुर्याउने प्रतिबद्धता जनाएका छन्। संघीय संसदको प्रतिनिधि सभामा विनियोजन विधेयक माथिको छलफलका क्रममा मन्त्री पुनले अहिले पनि देशका दुर्गम भूभागमा विद्युतको पहुँच पुग्न नसकेको स्वीकार गर्दै 2 वर्षभित्र सकेसम्म केन्द्रीय प्रसारण लाइन जोड्ने, सम्भव नहुने स्थानमा वैकल्पिक ऊर्जाका माध्यमबाट भए पनि देशभर उज्यालो बनाई छाड्ने बताए। अहिले करिब 1300 मेगावाट विद्युतको माग भएको भन्दै उनले नेपालमा उत्पादन भएकाबाट नपुग विद्युत भारतबाट आयात गरिएको जानकारी दिए। त्यस्तै उनले आगामी वर्ष करिब 1000 मेगावाट राष्ट्रिय प्रसारण लाइनमा थप हुन गई आयात घट्ने र 2 वर्षमा देशका सबै क्षेत्रमा केन्द्रीय प्रसारण लाइन पुर्याउने, नपुगेका ठाउँमा वैकल्पिक ऊर्जा मार्फत उज्यालो बनाउने तयारी रहेको बताए।
नेपालको पानी जनताको लगानी अभियान अन्तर्गत आम नेपालीलाई जलविद्युत आयोजनाको सेयर धनी बनाउने गरी 3500 मेगावाट क्षमताका विभिन्न 21 विद्युत आयोजनाहरूको विकास गर्ने कार्यको थालनी भइसकेको छ। यस अन्तर्गत त्रिशुली 3B, Rasuwagadhi, सान्जेन र माथिल्लो सान्जेन आयोजनाहरूको निर्माणको क्रममा गइसकेका छन्। विदेशमा कार्यरत नेपालीहरूले पठाउने रेमिटेन्स समेत उपयोग गरी रेमिट हाइड्रो कम्पनी अन्तर्गत 53 मेगावाट क्षमताको सिमुवा र 51 मेगावाट क्षमताको घुन्सा आयोजना अघि बढाइएको छ। विद्युत क्षेत्रको नियमन कार्यलाई प्रभावकारी बनाउन विद्युत नियमन आयोगलाई साधन स्रोत सम्पन्न बनाइनेछ। विद्युत व्यापारको लागि छुट्टै कम्पनी दर्ता भइसकेको छ। उक्त कम्पनीलाई थप क्रियाशील र कामकाजी बनाइनेछ।
मन्त्रालयले जलस्रोत नीति निर्माणको काम अन्तिम चरणमा पुर्याएको जानकारी गराउँदै मन्त्री पुनले पहिलो प्राथमिकता खानेपानी, दोस्रो सिंचाई, तेस्रो ऊर्जा, त्यसपछि पर्यटकीय प्रयोजनका लागि नेपालको जलस्रोतको प्रयोग गर्नुपर्ने बताए। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिष्कृत गर्दै विद्युत नगरपालिका नीतिगत रूपमा समायोजन गर्दै कार्यक्रम सञ्चालन। नुवाकोटको बेलकोट गढीमा बाँदर आतंक बढ्यो, लगाएको बाली चिचिलैमा सत्यानाश। र नुवाकोटमा वैकल्पिक हवाई मैदान निर्माणको प्रस्ताव। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।